म मात्रै छु अनि नानीहरू। सो रही भए पनि आफूले सक्दो आफूले मेरो जेठी दिदीको छोरी, तिनवटा छोरी भनेकै मेरो दिदीको सम्पत्ति हो। यति छु होइन। हेलो गाइज, निस्मा थियो नि त, सो त्यही भएर हो। अनि यहाँ हेर्नु न नानीहरू। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel। फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो आजको मेरो भ्लग के को हो भनेर हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट याद पाइसक्नु भएको छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल, आजको मेरो भिडियो भ्लग यसरी नै सुरु भइरहेको छ। अब म क्लिपहरू अगाडि बढाउँदा बढाउँदै भन्छु ल, इन्फर्मेसन दिन्छु भनौँ न। ल अब चाहिँ let's see. अब म चाहिँ लाग्छु किचनतर्फ होइन। अनि सो म चाहिँ तयारीहरू गर्नुपर्ने छ नि त। अनि आज चाहिँ मेरो कान्छी छोरीको विशेष जन्मदिन, एकदम ठुली भइसकेछ। हिजो अस्ति जस्तो लाग्छ, सँगै सानो मसँग बसेको 12 वर्ष पुगिसकेछ, 12 वर्ष। के गर्ने, यस्तै छ। अब म चाहिँ अब किचनमा आइसकेँ, अब म कटिङ सटिङ गर्छु ल पहिलो नम्बरमा। किचनमा पनि आइपुगिसकेँ अब। सो त्यही हो। अनि निशा चाहिँ हिजो भन्थेँ आज भन्थेँ, कति छिटो दिनहरू बित्दो रहेछ है। हिजो अस्ति जस्तो लाग्छ मसँग बसेको। 9 कति 8 वर्ष 9 वर्ष भएछ मसँग बस्न थालेको। अब आजकै दिन त भन्न नहुने हो, तर कुरामा कुरा आउँदाखेरि हो, दिदीले पनि मतलब आमा छोरी टाढेर बसेको पनि 8-9 वर्षै भइसकेछ। अनि अब समयवश बाध्यता होइन, परिस्थिति, आफ्नो जिम्मेवारी अब लिएर चाहिँ दिदी बाहिर देश बाहिर जानुभयो भनौँ न। निशाले त झन् पापा त देख्न पनि पाएन। भेना डेट भएको ठ्याक्कै 16 दिनमा ठ्याक्कै निशा जन्मेको हो। सो दुःख सुख यताउति तिनवटा छोरी चेपेर लगभग 3.5 वर्ष नेपालमा बस्नुभयो। अब कान्छी छोरी त हुर्काउनु पर्यो होइन, कान्छी छोरी हुर्काउनु भयो। त्यसपछि हुर्काउनु भन्दा पनि ठिक्क माम खाने सक्ने भयो। त्यसपछि मसँग बसेको। अब के गर्ने, छोराछोरीको भविष्यको लागि केही न केही त त्याग गर्नै पर्यो अब होइन। छोराछोरी भन्छ नि, आमाले चाहिँ अब हर कुरा पनि गर्न सक्नु पर्दो रहेछ। अब छ्याट्टै त्याग्न त होइन, उनीहरूकै भविष्यको लागि दूरी त्यस्तो भयो। मेरो त भेना डेट हुँदा त खासै याद पनि छैन, मतलब सानै थिएँ भनौँ न। म कति वर्षको थिएँ, 10-11 वर्षको थिएँ होला भेना डेट हुँदाखेरि, यादै छैन। जब यो मेरो अहिलेको कान्छी छोरी छ नि, ऊ जत्रै मात्रै थिएँ, त्यही खासै थाहा छैन। भन्छ नि मान्छेले समय परिस्थितिले मान्छेलाई परिपक्व बनाउँछ भनेर, हो त्यस्तै समथिङ। अब सानै उमेरमा मेरो दिदी I think 27 वर्षमा एकल महिला हुनुभयो, यहाँ राख्नुहोस् न, एकल महिला हुनुभयो। त्यसपछि तिनवटा छोरीको जिम्मेवारी लिएर लिनुभयो। अब समय बस परिस्थितिले त्यस्तै नै गरायो, त्यस्तै मोडमा पुऱ्यायो भनौँ न। अनि त्यही हो, त्यसरी नै दिनचर्याहरू बितिरहेछ यसरी नै। आज त फेरि निशाको ठ्याक्क मिलेको पनि रहेछ है दी, तपाईँले भ्लग त हेर्नुहुन्छ नि, ठ्याक्क शुक्रबार परिदिएछ। अनि फेरि आजकै दिन चाहिँ घरमा कोही हुनुहुन्न के, बुवाहरू तपाईँले अगाडिको भ्लग त हेरिसक्नुभयो होला, बुवाहरू सिक्किम जानुभएको छ।
अनि म मात्रै छु अनि नानीहरू। सो रही भए पनि आफूले सक्दो आफूले अब होइन वातावरण मिलाएर गरिरहेको छु। सो त्यही हो, लाइफमा धेरै कुराहरू भोगियो, धेरै कुराहरू जानियो, सिकियो है, कति ठाउँ लडियो, कति ठाउँ परियो पनि, तर पनि केही छैन। अब हिजोभन्दा आज अझ बेटर भएको छ लाइफ, आजभन्दा भोलि अझ बेटर बनाउनु छ। सो त्यही हो, मेरो छोरीलाई चाहिँ अब राम्रो शिक्षा दीक्षा दिन पाऊँ, तिनवटा छोरी होइन, त्यही हो। अब अरू त के दिन सकिन्छ र हामीले होइन, शिक्षा दीक्षा त्यही हो। हाम्रो सम्पत्ति भनेकै तिनवटा छोरी हो, मतलब कि मेरो जेठी दिदीको छोरी, तिनवटा छोरी भनेकै मेरो दिदीको सम्पत्ति हो। यत्रो वर्ष मेहनत गर्नु भएर उनीहरूलाई पढाएर हुर्काएर त्यही हो। अनि अब अरू त के भन्नु र, जे जस्तो भए पनि बितेका दिनहरू बितेर गयो, अब आउने दिनहरू राम्रो होस्, राम्रो बनाउनु छ होइन। सो त्यही हो, कति प्राय कुराहरू समयअनुसार चल्न पनि पर्दो रहेछ नि त भन्ने पनि लाइफमा भोगियो। सो त्यही हो। अनि आज चाहिँ मेरो छोरीको ठुलो नभए पनि सानो केक चाहिँ काटिदिने भनेर चाहिँ मैले योजना गरेको छु। सो त्यही हो आजको दिन। कति प्राय कुराहरू ह्याप्पी मोमेन्टमा पनि अलिकति हुन्छ नि, सम्झिँदै लाँदाखेरि अब सायद त्यो सुखको पल आउँदाखेरि हिजोको दुःखको पल त नसम्झिनु पर्ने हो, तर पनि कुनै कुनै बेला चाहिँ सम्झेर झसङ्ग हुन्छ कि अपुइ यस्तो दिन पनि बितेर आयो है, बिताएर आइयो है भन्ने खालको टाइपको हुन्छ क्या, हो कि होइन भन्नु त। सो त्यही हो। अब मेरो छोरीहरू चाहिँ तल फिल्महरू हेरिरहेको छ। अब सम्झिनै मन नलाग्ने कुराहरू त कति छ नि, तर पनि कहिलेकाहीँ सम्झिन्छु, झसङ्ग हुन्छु। सो अब चाहिँ म ढिलो नगरी कामतिर जान्छु। आजको मेरो भिडियो चाहिँ यस्तरी नै सुरुवात भइरहेछ। ल let's see, अब म चाहिँ कटिङ गर्छु ल। मसँग छ बन्दाकोपी, म धुलाएर ल्याउँछु। प्रायः जसो चाहिँ म घरमै होममेड बनाउँछु होइन, कहिलेकाहीँ मात्रै बाहिरको अर्डर गर्छु, नत्र त म प्रायः जसो घरमै बनाउँछु, घरमै दिन्छु नानीहरूलाई। किनेर दिन सकिँदैन अरे के, नानीहरू एउटा दुइटा छैन, चार पाँचजना छन् होइन। सो बरु घरमै बनायो, घरमै खायो, घरमै अघायो होइन, बाहिरकोले त अघाउँदैन नानीहरू। सो त्यही भएर आज चाहिँ मैले बनाउन गइरहेको छु चाउमिन होममेड होइन। अब मिठो भए पनि नभए पनि मेरो नानीहरू चाहिँ खान्छ है, खाना बिना आन्टीले बनाइदिइसकेपछि खान्छ, नमिठो भए पनि। सो त्यही हो, जिन्दगीको गोरेटोमा धेरै कुराहरू भोगियो। एउटा भनाइ छ नि, पढेको भन्दा पढेको मान्छे भनेर, म चाहिँ त्यो क्याटेगोरीमा पर्छु है। अब पढाइ त मेरो खासै छैन, तर खासै छैन भन्दा नि अरूले ढाँट्न छल्न चाहिँ सक्दैन, बास त्यति हो। जिन्दगीको मोडहरू पनि कता कता ल्याएर कता कता खेचार्छ हौ जिन्दगीको गोरेटोले पनि। साह्रै ठुल्ठुलो भयो होला है। जस्तै दुःख कष्ट आए पनि लाइफमा अगाडि बढ्न छोड्नु हुँदैन होइन। यो यस्तो लगुवा छ कि छुनै नपर्ने, डह्रो नानी लगाएर थिच्नु पर्ने, के गर्नु गाह्रो छ। अनि अब यसरी नै जिन्दगीको मोडहरू भन्छ नि बुढापाकाले, देखेकोले हुँदैन लेखेको चाहिन्छ भनेर। सो त्यही हो, हामीले देख्न त सपना धेरै राम्रो, कति राम्रोहरू देख्छौँ, ओ my God, यस्तो भइदिए, कास यो भइदिए भनेर सपनाहरू देख्छौँ नि, तर वास्तविक रियली यस्तो हुँदैन कि। सपना देख्न त पैसा लाग्दैन, देख्न त पाइन्छ, तर पुरा अब हुँदैन। कतिपय आफ्नो भागमै छैन भने जति नै स्ट्रगल, जति नै सङ्घर्ष गरे पनि हुँदैन। तर हुँदैन भनेर गर्न पनि छोड्नु हुँदैन, केही न केही चाहिँ हुन्छ। मतलब अब त्यही नमिले तापनि अरू केहीबाट राम्रो प्राप्त हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। सत्य बाटोमा चाहिँ हिँड्नुपर्छ, राम्रो हुन्छ। हामी मान्छे त्यही चाहिन्छ, त्यही हुनुपर्छ भन्ने त त्यो त एउटा घमण्ड, जिद्दीपन जस्तो लाग्छ है, होइन त? अब हाम्रो भागमा अरू नै केही पनि छ भने, जस्तै कि अब मेरो ठुलो दिदीको भेनाको साथ छैन नि त, भइगयो त, तिनवटा छोरी छ, तिनवटा छोरीले मनक्कै आफ्नो मम्मी भनेर साथ सपोर्ट गरिरहेको छ होइन, राम्रै बाटोमा हिँडिरहेको छ, राम्रै तरिकाले अब लाइफहरू सेटल गरिरहेको छ। अब मेरो दिदीको भाग कर्ममा त्यति नै थियो त, त्यो पनि एउटा सुविधै हो नि त। छोराछोरीको भविष्य बनिनु हुन्छ नि, एउटा राम्रो नभए पनि कसैले छि भन्ने खालको त छैन नि त। जस त्यतिको लाइफस्टाइल बनाइदिनु भएको छ, त्यो पनि त एउटा आफूले देखेकै सपना चाहिँ हो नि त होइन। छोराछोरीको भविष्य राम्रो होस्, उज्यालो होस् भनेर। त्यही हो क्या, यताबाट नभए नि उताबाट हुन्छ, उताबाट नभए यताबाट हुन्छ, केही न केही हुन्छ कि। अब त्यही भएर कति प्रायः मान्छेहरू हरेस खानुहुन्छ नि, हरेस नखानुहोस् क्या। मान्छे हामीलाई लाग्छ कि हामीभन्दा विक चाहिँ कोही छैन होला, म जस्तो विक कोही छैन होला जस्तो फिल हुन्छ नि, तर होइन, हामीभन्दा नि कति धेरै विकहरू हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा, कस्तो साह्रो साह्रो हुनुहुन्छ। म त यो भन्छु कि हामीलाई त भगवान्ले सकुशल बनाइदिनु भएको छ, दुईवटा हात छ, खुट्टा छ, मुख छ, आँखा छ, कान छ, हामीले गरी खाने एउटा तागत हिम्मत छ भनौँ न। हेर्नु त हामीदेखि पछाडिको मतलब अब अपाङ्गहरू हुनुहुन्छ नि कति प्रायः, उहाँहरूलाई है। मैले चाहिँ यो कुराहरू नभन्नुपर्ने थियो, तर आजकै दिन चाहिँ भनिहालेँ, मन नदुखाउनु है मेरो ठुलो दिदी। ए के भयो त, बाबा आमाको तपाईँले कर्तव्य निर्वाह गरिरहनु भएको छ दुवैजनाको है, त्यहाँभन्दा आनन्दमय कहाँबाट हुन्छ ल भन्नु त। तपाईँ चाहिँ एकदम strong lady, strong mother, strong sister पनि है। साँच्चै ल मैले कुरा गरेको छैन, मेरो ठुलो दिदी जस्तो स्ट्रङ त मलाई त अहिलेसम्म साँच्चै मेरो नजरमा त अब भनौँ भने के भनौँ, तर जे होस् मेरो ठुलो दिदी चाहिँ नम्बर 1 है। त्यो छ, म चाहिँ अब बनाएर मात्रै देखाउँछु होला है। मैले चाहिँ यहाँ रेडी गर्दैछु। ल अब चाहिँ म एकचोटि देखाएर मात्रै ओपन गर्छु ल, मतलब सबै बनाइसकेर मात्रै ओपन गर्छु। म चाहिँ किचनबाट एकछिन झरेँ, बनाउँदैछु हातहरू। अनि आज चाहिँ हामी मन्दिर गएनौँ, किनभने या अगाडिको ब्लग त देखिहाल्नुभयो, घरमा कोही पनि हुनुहुन्न, बुवाहरू ठुलो मान्छे, अनि बिहानै अब निस्मा पनि कलेज गइहाल्छ, त्यसपछि अब घरमा गर्ने को हुन्छ र होइन, अनि त्यही भएर हामी चाहिँ गएनौँ। फेरि ठ्याक्क आज चाहिँ निस्माको पनि कलेज छुट्टी रहेछ, मतलब कि उसलाई चाहिँ थाहा थिएन रहेछ, गाडी आएन। सरहरूले इन्फर्मेसन चाहिँ गर्नुपर्ने, तर के भएर गर्नु भएन उहाँहरूको होइन। सो त्यही भएर अनि हामी चाहिँ, मैले चाहिँ दिउँसो गर्ने प्लान थियो, फेरि निस्मा पनि अब कलेज लागेन ल नि त बिहानै गरौँ भनेर चाहिँ ओपनिङ। आज चाहिँ हामी मन्दिर गएनौँ। हजुरहरूले योभन्दा एक वर्ष अगाडिको भिडियो स्किप गरेर हेर्नुभयो भने छ, हामी मन्दिर गएको थियौँ। योपालि चाहिँ गइएन, अब समयअनुसार चल्नु पऱ्यो नि त, समयले त्यस्तै देखाइहाल्यो। अब त्यस्तो घरदेखि बाहिर निस्किने वातावरण नै छैन। सो त्यही भएर अब चाहिँ हामी एकैचोटि केक काट्दाखेरि ओपन गर्छु ल, म भिडियो रेडी गर्नु पऱ्यो नि त। मैले चाहिँ रेडी गर्दैछु होइन। अनि यहाँ चाहिँ फिल्म हेरेको हेरेकै छ, त्यताभित्र पस्न चाहिँ भ्याइनँ ल म। अनि सो मैले चाहिँ नानीहरू बोलाउनु पठाएको छु। म चाहिँ नानीहरूकै बिच, नानीहरूलाई सानोतिनो, मलाई चाहिँ सानो पहिलेदेखि नै नानीहरूसँग बस्ने बानी भएर होला, मलाई चाहिँ धेरै जसो नानीहरूसँगै सेलिब्रेट जे कुरा पनि गर्न मन लाग्छ, जे पनि। अब केटाकेटीसँग धेरै बसेर होला, मलाई चाहिँ केटाकेटीहरूसँग नै घुलमिल हुन मन लाग्छ। सो यहाँ चाहिँ रेडी हुँदैछ होइन। ए मैले चाहिँ यो हटाऊँ भने फेरि उयो हुन्छ होला। मैले चाहिँ चाउमिन बनाएको छु होइन। मेरो काम बिग्रिन्छ होला है। ल चाउमिन बनाएको छु, अब रेडी गर्छु। अनि अब चाहिँ म रेडी सेडी गर्दैछु। ट्यान। त्यो चाहिँ हिजै ल्याएर राखेको थिएँ केक। अब हात खाली छैन, खुट्टा if you don't mind चलाएँ ल, नरिसाउनु। अब चाहिँ म रेडी हुँदैछु। Let's see, नानीहरू पनि आउँदैछ होला, मैले बोलाउनु पठाएको थिएँ नि त। अनि सबैजना भेला भएर सो यस अब यस्तै छौँ। यहाँ हामी सेलिब्रेट गर्नलाई रेडी। Are you ready guys?
म पनि बस्ने।
बस नानी, उहाँ बस न, त्यो मुन्नीको छेउमा बस।
But what is this?
त्यो त्यहाँको
अहिले केक काट्नु पर्छ। यति मनिषा सिकुम आउँदैछ ल, बस्दै गर है एकछिन।
म बाबा एकछिनमा आउँछ केक खानु।
जस्ट वेट।
ए मेरो बाबा त, मेरो बाबा त
बाबा आउनुहुन्छ, के आउँछ? तिमी पनि जाऊ न गएर बस छेउमा।
आउनु दादा,
एक केटाकेटीको हल्ला हुँदैछ है। अब हाम्रो सबैजनालाई जाऊ उता बस पूर्णिमा, उता।
देखाउने के हो? ओइ, मेरो अस्तिको छोरा यस्तै नै यो।
हेर न बाँच्न थाल्यो।
म यहाँको
बाठीहरू भएपछि के गर्नु र?
है।
जस्ट वेट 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 एकछिन।
जाउँ त माया सँगसँगै हाँसौँला,
अब यहाँ चाहिँ सिकुम र मनिषा आउन बाँकी छ है। यता ठुलोहरूलाई चाहिँ देखाइहालौँ न त। ऊ हेर न सिरानी।
म बस्ने यहाँ।
म नि
जाउँ त माया सँगसँगै हाँसौँला।
आम्मा, टुप्लुक टुप्लुक ठुलो मान्छेहरू। आमा नुनी किन लजाएको त चाहिँ? बस् न।
अब छिटो न।
ह्याप्पी बर्थडे, तिमी चाहिँ spray गर न।
Happy birthday
Happy birthday to you dear Nisha, happy birthday to ताली।
to you. Happy birthday.
अहिले छेउमा बर्थडे गर्ललाई लगाइदिएन हौ।
बर्थडे गर्ललाई लगाइरहेको।
लु भयो अब ताली सबैजनाले भयो त्यो।
ल भयो भएन तिमीलाई, ल तिमीलाई पनि।
अब हेर्न कहाँ भागेको यो?
ए हुन्छ त्यतिको त अलिअलि त हुन्छ त, के हो बर्थडे भइसकेपछि क्यामेरामा नि अलिअलि
पुसिदिइहाल्छौँ नि हामी। अलिअलि त हेर न नकल फेरि यहाँ शिशिरको।
अलि हालिदिएछु फेरि।
ल्याउनु नि टिका टिका टालिरहेछ।
अब कोही पनि चलमल नगर न, त्यो चिसो हुन्छ।
चिप्लिन्छ पप्पे, चिप्लिन्छ, बस्ने
पत्लु बस्नु
खै कहाँ छ लट्ठी?
आउला नि फेरि।
ए झन्डा
लु न काट न।
के काटा छिटो निजा।
किन पो चुलमुल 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 गर्छ?
Happy birthday
Happy birthday to you, happy birthday to you dear Nisha, happy birthday to you. तिमीलाई जन्मदिनको शुभकामना।
शुभकामना। पप्पे न अलि।
Happy birthday dear Nisha.
ताली बजा, बजा। ताली, ताली, ताली। Go, go, go. यो बिग माथिको।
पैसा त छैन कि।
यो सबै चिसो भयो त्यो स्प्रे छर्काएर।
हुन्छ, सुकिया छ।
भइदिन्छ
अब निस्कन।
ओ भएपछि।
सबै यो कोही पनि चलमल नगर्नु है, यहाँ सबै उयो भइसक्यो। केक काट्न केक खान उता छ, म चाहिँ यहाँ होइन सफा गर्दै। यो सब स्प्रे यसले कसरी छरायो नि त है
स्पेसल निशा बाँड्नु होला। अङ्कल खाना बाँड्नु। आउनु केक खान। यहाँ आउँछ, बस न बप्पु, कहाँ हिँडेको तिमी? बस, सबैजनालाई दिने, सबैजनालाई। म माथि उयो पछि नै गर्छु, सबैजनाले केक खाएर माथि आउने ल। ओके।
ओके।
सिकु, सिकु।
या।
अँ।
हुन्छ काकी, हुन्छ हुन्छ।
म चाहिँ गएँ है माथि।
ओके, क्यामेरा लगाउनु नि।
क्यामेरा ला।
नानी भाइ किन लजाएको छ नि त?
यसमा शिशिर भाइ टु पिस। यता हेर काले।
ल।
पब्लु।
दादाहरूलाई के गर्नु अब?
दादाहरूलाई नदिनु।
पिप्सु।
होइन।
धारेको दिनु।
ओइ नुनिङमा, ओइ ओइ निशा बर्थडे गर्ल।
समय खायो समय।
ओइ ओइ मुनि।
यसले खाएको। अब उता अङ्कल आउनुहुन्छ।
दादालाई चाहिँ नदिने, ठिकै छ।
लु ला तै खा।
ए यो त नखाने, यो त धेरै ठुलो भयो।
ला।
हाई गर सिकुम, हाई हाई गर नि छिटो। हाई पूर्णिमा गर, समृद्ध हाई गर।
वान वान बाइट तिनवटा वान बाइट।
खाऊ न।
ला।
गाइज मेरो पनि आयो है।
आइसकेछ मेरो भाइ। भयो आउनुहुन्न।
गाइजहरू।
ल।
गाइस माथि।
सबै यस्तो।
फेरि।
आइज भाइ छिटो।
सरी सरी सरी, नमस्ते, सरी।
ओ।
यहाँ चाहिँ हुँदैछ इटिङ होइन। हेलो हेलो गाइज,
हेलो।
अझ यति बिजी थिएँ नि त, त्यसो त्यही भएर देखाउनै पाइनँ कि यताको काम गरेको। निस्मा।
कत्रो मुख खोल्नु भएको।
If you don't mind, मैले चाहिँ थोरै भिडियो क्लिपहरू चाहिँ भोइस कभर गरेको छु। यहाँ म्युजिक बजिरहेको थियो नि त, सो त्यही भएर हो। अनि यहाँ हेर्नु न नानीहरूको इन्जोय, मेरो माइली दिदीको छोराको फेरि छुट्टै छ। मैले चाहिँ मेरो लाइफमा भोगेको कुराहरू होइन, कहिलेकाहीँ नानीहरूसँग घुलमिल हुनुपर्दो रहेछ, बच्चा जस्तै भएर उनीहरूसँग नजिक क्लोज हुनुपर्ने रहेछ। कहिलेकाहीँ चाहिँ एकदम प्यारेन्ट्स हुन्छ नि, स्ट्रिक्ट, एकदम रुड, एकदम के भन्ने त्यसलाई, हो त्यस्तो हुनुपर्ने रहेछ के। अनि मेरो लाइफको भोगाइहरू चाहिँ यस्तै यस्तै छ। नानीहरूसँग कहिले साथी जस्तै, कहिले एकदम होइन ठुलो मान्छे जस्तै भएर जिन्दगी चलिरहेको छ मेरो चाहिँ। सो यति भन्दै अब चाहिँ मेरो भिडियो यही क्लिपबाट स्टप गर्छु। बाहिर छुट्टै क्लिप बनाउने वातावरण थिएन नि त, सो त्यही भएर मैले चाहिँ यही भिडियोमा स्टप गर्ने निर्णय गरेको छु। हजुरहरूलाई के कस्तो लाग्यो आजको हाम्रो इन्जोय, अनि यत्रो बेरसम्म हेरेर सपोर्ट गर्नुभएकोमा पनि मनैदेखि धन्यवाद भन्दै आजको मेरो भिडियो क्लिप यहीँ स्टप गर्न चाहन्छु। Bye everyone.